फाइनली बजाजको most awaited बाइक Bajaj Pulsar 150 BS6 FI, single channel ABS, fully digital instrument cluster, fully LED lighting setup, new graphic, 2026 को लेटेस्ट अपडेटेड मोडल नेपालमा लन्च भइसक्यो। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। नेपालमा चाहिँ यसमा कतिवटा भेरिएन्ट पाउनुहुन्छ, यसमा कतिवटा कलर अप्सन पाउनुहुन्छ, यसमा चाहिँ के के अपडेटहरू पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस, यसको प्राइस कति बढेर आएको छ। यसको प्राइस सुन्नुहुन्छ भने अलिकति छक्क पर्नुहुन्छ, किनभने सोचेको भन्दा डिफरेन्स यसको प्राइस रहेको छ। बट यसमा चाहिँ अहिले लिमिटेड टाइमको लागि स्पेसल अफर र डिस्काउन्ट पाउनुहुन्छ। यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। यसमा चाहिँ सिङ्गल भेरिएन्ट र दुईटा कलर अप्सन पाउनुहुन्छ। बट त्योभन्दा पनि इम्पोर्टेन्ट, यसमा चाहिँ फर्स्ट टाइम BS6 FI engine पाउनुहुन्छ, जुन कि चाहिँ सबभन्दा ठुलो अपडेट हो। र इन्जिन अपडेट भइसकेपछि डेफिनेटली माइलेज चाहिँ इन्क्रिज हुन्छ, स्मुथनेस, रिफाइनमेन्ट चाहिँ पहिलेको मोडलभन्दा बेटर हुन्छ। सो यो चाहिँ ठुलो अपडेट हो। र एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 149.5 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder, four stroke, two valve, BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 14 पिएसको पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 13.3 एनएमको टर्क जेनेरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर सेम भए तापनि माइलेज चाहिँ बेटर पाउनुहुन्छ पुरानो मोडल भन्दा। यसले चाहिँ लगभग 45देखि 50सम्मको माइलेज दिन्छ, जुन कि माइलेज चाहिँ डेफिनेटली इन्क्रिज भएको छ र साथै स्मुथनेस, रिफाइनमेन्ट यो पनि पुरानो मोडलभन्दा चाहिँ बेटर भएको छ। र मोस्ट इम्पोर्टेन्ट, यो चाहिँ BS6 FI भए तापनि यसमा चाहिँ किक पाउनुहुन्छ, जुन कि यसबाट चाहिँ किक रिमुभ गरिएको छैन, जुन कि यो चाहिँ ठुलो कुरो हो। यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ र यसमा चाहिँ 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि आइडियल हो। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि सेकेन्ड ठुलो अपडेट चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ। यसमा चाहिँ अब negative fully digital instrument cluster पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। पहिले चाहिँ यसमा सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँथ्यो भने बट फिचर चाहिँ हुन्थेन। यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। चाहिँ एकदमै ठुलो अपडेट हो। र यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर यो सबै डिजिटलमा पाउनुहुन्छ। यसमा फ्युल गेजहरू डिजिटलमा पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कट सेन्सर पाउनुहुन्छ। यसमा डिजिटलमा घडी पाउनुहुन्छ र यसमा चाहिँ distance to empty, real time mileage यो दुइटै पाउनुहुन्छ। ट्याङ्कीमा तेल कति छ, कहाँसम्म जान सक्छ यो सो गरिदिन्छ र कुदाइरहेको बेला कतिको माइलेज दिइरहेछ यो पनि सो गरिदिन्छ। र साथै यसमा चाहिँ ट्रिप ए, ट्रिप बी यो सबै यसमा पाउनुहुन्छ। र यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। आफ्नो बाइकलाई मोबाइलबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम, नम्बर सबै यहाँ मिटरमै सो भइहाल्छ, जुन कि बाइक रोकेर फोन चेक गरिराख्नु पर्दैन। यो चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्छ। सो एकदमै अपडेटेड रहेको छ, हेर्न सक्नुहुन्छ। र यसमा अरू जति पनि इन्डिकेटर छ त्यो सबै पाउनुहुन्छ, जस्तो कि लो बिम, हाई बिम भइहाल्यो, न्युट्रल भइहाल्यो, एबिएसको लाइटिङ भइहाल्यो र यसमा चाहिँ लो फ्युल वार्निङ भइहाल्यो र चेक इन्जिन भइहाल्यो, जुन कि यो सबै इन्डिकेटर यसमा पाउनुहुन्छ। सो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अपडेटेड नै रहेको छ। र यसमा चाहिँ अब फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि यो पनि ठुलो अपडेट हो। पहिले चाहिँ हेलोजन सेटअप पाउनुहुन्थ्यो भने अब चाहिँ यसमा पावरफुल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र जुन लाइटिङ सेटअप यसमा युज भएको छ यो चाहिँ एकदमै पावरफुल छ। नाइटमा चाहिँ एकदमै राम्रो भिजिबिलिटी प्रोभाइड गराउँछ, जुन कि यसो हेर्नु पर्दाखेरि यसमा चाहिँ ट्रिपल स्लोट लाग्छ, बट यसमा चाहिँ डुअल छ। लो बिम, हाई बिम बेग्ला बेग्लै पाउनुहुन्छ। नर्मली जुन पुरानो मोडल थियो त्यसमा चाहिँ पाइलट ल्याम्प पाउनुहुन्थ्यो, बट यसमा चाहिँ डिआरएल्स जस्तो पाउनुहुन्छ। हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसको जुन साइड इन्डिकेटर छ यो पनि एलइडीमा पाउनुहुन्छ, जुन कि पल्सर 220 एफ र एनएस 200मा पाउने साइड इन्डिकेटर यसमा पाउनुहुन्छ, जुन कि एकदमै प्रिमियम फिल दिन्छ। लाइटिङ सेटअप यसमा चाहिँ एकदमै राम्रो अपडेट भएर आएको छ, जुन कि डिजाइन हेर्न सक्नुहुन्छ। भाइजरको सार्पनेस र भाइजरको जुन एरोडाइनामिक डिजाइन छ यो सबै नै टोटली अपडेट भएर आएको छ। अब पहिलेको भन्दा अझ टप स्पिड चाहिँ यसमा राम्रो पाउनुहुन्छ। र फ्रन्टमा चाहिँ 31 एमएमको नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। यसमा चाहिँ अहिले फिलहाल नेपालमा यो सिङ्गल भेरिएन्ट मात्र पाउनुहुन्छ। यसमा जुन डुअल डिस्क खाले भेरिएन्ट जुन थियो टप मोडल, त्यो चाहिँ फिलहाल अहिले पाउनुहुन्न। सो यसमा चाहिँ यो नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ। र यसमा चाहिँ मडगार्ड चाहिँ एकदमै प्रिमियम पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। कार्बन फाइबर फिनिसिङमा पाउनुहुन्छ, हेर्नमा एकदमै राम्रो छ। र साथै यहाँ चाहिँ सानो मड फ्ल्याप पनि पाउनुहुन्छ, जुन कि पनि राम्रो हो। र मेन चाहिँ ठुलो अपडेट यसको ब्रेकिङ सिस्टममा भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। हुन त यसमा चाहिँ 260 एमएमको डिस्क पाउनुहुन्छ, पुरानो मोडलभन्दा अलिकति ठुलो भएको छ, बट यसमा चाहिँ अब सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि यो चाहिँ ठुलो अपडेट हो। योभन्दा अगाडि चाहिँ प्रिभियस मोडलमा चाहिँ एबिएसहरू थिएन र डिस्कको साइज पनि सानो थियो, बट अहिले चाहिँ यसमा डिस्कको साइज पनि बढेको छ र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पनि पाउनुहुन्छ, जुन कि ठुलो अपडेट हो यो। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि यसमा चाहिँ टायर सेटअप अलिकति वाइड भएको भए बेटर हुन्थ्यो, किनभने भर्खरै लन्च भएर आएको एनएस 125मा चाहिँ 90/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र झन् यो चाहिँ 150 सिसीको बाइक हो। सो मेरो अनुसारले चाहिँ अलिकति वाइड भएको भए चाहिँ बेटर हुन्थ्यो। सो तपाईँहरूको ओपिनियन के छ, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ इन्डुरेन्स ब्रान्डको डुअल अब्जर्भर्स स्प्रिङ लोडेड सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ, जुन कि राम्रो हो, कम्फर्टेबल हो। यसमा चाहिँ टायर हगर पनि पाउनुहुन्छ र यसमा चाहिँ यो आरएलपी सेन्सर पाउनुहुन्छ। यसमा चाहिँ डिस्कहरू पाउनुहुन्न र यसमा चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि टायर सेटअप सेम नै रहेको छ। टायर सेटअपमा चाहिँ अपडेट गरिएको छैन र टेल लाइट चाहिँ सेम एलइडीमै पाउनुहुन्छ। र यसमा साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ र यसमा चाहिँ नर्मल गियर सिफ्टर नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र मेन इम्पोर्टेन्ट फिचर्स, यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि आजकल चाहिँ चार्जिङ पोर्ट चाहिँ प्रायः सबै बाइकमा नै आउन थालेको छ, जुन कि चाहिँ एकदमै राम्रो काम लाग्ने फिचर्स हो। र यसमा चाहिँ सिट सेटअप पनि अपडेट भइसकेछ। हुन त यसमा पनि सिङ्गल सिट सेटअप नै पाउनुहुन्छ, बट जुन सिटको क्वालिटी छ, सिटको जुन कुसन छ, यो चाहिँ अझ बेस्ट भएको छ, अझ कम्फर्टेबल भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। पहिलेको भन्दा सिट सेटअप एकदमै राम्रो पाउनुहुन्छ र यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक हो, जुन कि सिटको जुन लेन्थ छ, यो चाहिँ एकदमै राम्रो छ। मजाले फ्यामिली बसाएर यो बाइकलाई राइड गर्न सक्नुहुन्छ, कम्फर्टेबली तरिकाले राइड गर्न सक्नुहुन्छ, जुन कि खासै अप्ठ्यारो चाहिँ हुँदैन। र सेकेन्ड लास्ट अपडेट चाहिँ ग्राफिकहरूमा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, 3D Croma पल्सरको ब्याजिङ पाउनुहुन्छ र ट्याङ्कको डिजाइन चाहिँ एकदमै युनिक छ। यसमा चाहिँ थ्री टोनमा ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। ग्रे र ब्ल्याक र ब्लूको कम्बिनेसनमा पाउनुहुन्छ, जुन कि लुक चाहिँ एकदमै इन्हान्स गरेछ। र यसमा चाहिँ प्रपर मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि पल्सरको जुन बिल्ड क्वालिटी हुन्छ, यो चाहिँ अलिकति बेस्ट हुन्छ, किनभने धेरै प्लास्टिकहरू चाहिँ युज गरिएको हुँदैन, जसले गर्दाखेरि चाहिँ यसो झर्दाखेरि चाहिँ खासै धेरै टुट्ने भाँचिने चाहिँ समस्या चाहिँ आउँदैन। र धेरै मेटल युज भएकोले गर्दाखेरि नै यसको जुन कर्ब वेट छ, यो चाहिँ अलिकति हेभी छ। यो चाहिँ सेगमेन्टमा 150 सिसीको सेगमेन्टमा हल्का हेभी छ। यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 148 केजीको छ, जुन कि हल्का हेभी साइड नै जान्छ। र यसमा चाहिँ प्रपर 15 लिटरको ठुलो खाले फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि ट्याङ्क चाहिँ यसमा एकदमै ठुलो पाउनुहुन्छ। एकचोटि फुल गरेपछि एकदमै लङ टर्मसम्म चल्छ, जुन कि चाहिँ राम्रो हो। र माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 45देखि 50सम्मको माइलेज मजाले पाउनुहुन्छ। प्रिभियस मोडल भन्दा चाहिँ 10 किलोमिटर बढी माइलेज यसमा पाउनुहुन्छ, इन्जिन अपडेट भएकोले गर्दाखेरि। साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, किनभने BS6 FI engine भएकोले गर्दाखेरि प्रायः जति पनि सेन्सर छ, त्यो सबै यसमा पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यो बाइकबाट चाहिँ 115 किलोमिटर पर आवरसम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि टप स्पिड चाहिँ आइडियल हो। र अब प्राइस र भेरिएन्टको कुरो गर्नु पर्दाखेरि बजाज पल्सर 150 2026को लेटेस्ट मोडल चाहिँ यो नेपालमा लन्च भइसकेछ र यसमा चाहिँ अहिले सिङ्गल भेरिएन्ट मात्र पाउनुहुन्छ, सिङ्गल डिस्क र सिङ्गल च्यानल एबिएस। र यसमा चाहिँ अहिले दुईटा कलर अप्सन पाउनुहुन्छ। यो चाहिँ ब्लू भइहाल्यो, अर्को चाहिँ एउटा रेड पाउनुहुन्छ। सो अहिले चाहिँ यसमा सिङ्गल भेरिएन्ट मात्र पाउनुहुन्छ। र यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ अहिले 3,55,900 जति रहेको छ। अपडेट चाहिँ यसमा खतरै आएको छ। अपडेट चाहिँ एकदमै राम्रो छ। First time BS6 FI engine, fully digital instrument cluster, connectivity features र यसमा चाहिँ एलइडी लाइटिङ सेटअपहरू भनेपछि यसमा चाहिँ अपडेट टन्नै पाउनुहुन्छ। बट अपडेट सँगसँगै प्राइस पनि बढेर आएको छ। सो अपडेट कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको मेन प्राइस कस्तो लाग्यो, जे पनि तपाईँको राय छ, प्लिज तल कमेन्टमा चाहिँ राख्नुहोस् होला आफ्नो राय। बट यसो मेरो अनुसारले हेर्नु पर्दाखेरि यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक हो र यो चाहिँ एकदमै कम्फर्टेबल बाइक हो। यो बाइकले चाहिँ हामी जस्तो मान्छेले पनि मजाले कम्फर्टेबली राइड गर्न सक्छ र हामीभन्दा अलिकति सिनियर मान्छेले पनि यो बाइकलाई कम्फर्टेबली तरिकाले राइड गर्न सक्छ, जसले गर्दाखेरि यो बाइक जुन छ एकदमै धेरै सेल हुन्छ नेपालमा। झन् अब यसमा चाहिँ यति खतरा, यति दामी अपडेट आइसकेपछि यो बाइकलाई अझ किलर बनाएको छ। हरेक जेनेरेसनको मान्छेले चाहिँ यो बाइकलाई कम्फर्टेबली कुदाउन सक्छ। सो यो बाइकप्रति जे पनि राय छ, तल कमेन्टमा चाहिँ लेख्नुहोस् होला। र यो बाइक लिन चाहनुहुन्छ भने अहिले नै बेस्ट मौका छ, किनभने यसमा चाहिँ अहिले बेस्ट अफर्स र डिस्काउन्टहरू पाउनुहुन्छ। अफर्स र डिस्काउन्टबारे जानकारी लिन स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र यो भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस् त, आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।